नमस्कार साथै हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई आजको मन्द विष पोडकास्टको अर्को श्रृङ्खलामा यहाँलाई स्वागत छ। आज हामी एउटा चासोको विषयमा कुरा गर्दछौँ, त्यो हो नुन, जसको फाइदा, नोक्सान र नेपालमा प्रचलित आयोनुन, जसमा पछिल्लो समयमा गुणस्तरका विषयमा गम्भीर शङ्का देखिएको छ। पहिला कुरा गरौँ गुलाबी नुनको। यसलाई हिमालयन पिङ्क साल्ट पनि भनिन्छ। यसको विशेषता भनेको यसको गुलाबी रङ हो, जुन फलामको अंशका कारण आउँदछ। यसमा सोडियम क्लोराइड सँगसँगै क्याल्सियम, म्याग्नेसियम, पोटासियम जस्ता सूक्ष्म खनिज हुन्छन्। यिनै कारणले धेरैले यसलाई प्राकृतिक र स्वास्थ्यका लागि राम्रो भनेर प्रचार गर्दछन्। तर यथार्थ के हो भने गुलाबी नुनमा आयोडिन पर्याप्त हुँदैन। नेपाल जस्तो आयोडिन कमी भएका मुलुकहरूमा यदि हामीले केवल गुलाबी नुन मात्र प्रयोग गर्यौँ भने हामीलाई समस्याका कुराहरू पनि हुन सक्छ। त्यसैले यो नुन स्वाद र सजावटका लागि र स्वास्थ्य रहनका लागि पनि प्रयोग गर्न सकिन्छ। अब आउँछ अर्को पाटो, नेपालमा प्रचलित आयोडिन युक्त नुन। नेपाल सरकारले दशौं वर्षअघि गोला नियन्त्रण कार्यक्रम सुरु गरेर सबै नुनमा आयोडिन मिसाउन अनिवार्य बनाएको हो। यसले लाखौं मानिसलाई रोगबाट जोगाएको छ। तर पछिल्लो समय बजारमा भेटिने आयोडिनयुक्त नुनमै मिसावट, गुणस्तर कमी र नक्कली उत्पादन भएको खबर हामीले सुन्न सक्छौँ। कहिलेकाहीँ आवश्यक मात्रामा आयोडिन मिसाइँदैन, कतिपय त धुलो, माटो वा अशुद्ध पदार्थ मिसाएको समेत पाइएको छ। यसरी गुणस्तर नपुगेको आयोनुन सेवन गर्दा शरीरले पर्याप्त मात्रामा आयोडिन पाइँदैन। नतिजा फेरि थाइराइड र गोला बढ्न सक्छ। यसैसँग अशुद्धताले पेट दुख्ने, पाचनमा समस्या, कलेजो र मृगौलामा दीर्घकालीन असर पुर्याउन सक्छ। अब प्रश्न आउँछ, हामी उपभोक्ताले के गर्ने? पहिले यदि हामीलाई गुलाबी नुन मन पर्छ भने त्यसलाई स्वाद र सजावटका लागि मात्र प्रयोग गर्नुहोस् र दैनिक रूपमा पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। दोस्रो, नियमित सेवनका लागि नेपाल गुणस्तर चिन्ह NBSM भएको प्रष्ट प्याकेज, उत्पादन मिति र म्याद देखिने आयोडिनयुक्त नुन प्रयोग गर्नुहोस्। तेस्रो, धेरै सस्तोमा पाइने नुनप्रति सतर्क रहनुहोस्। चौथो, शङ्का लागेमा आयोडिन टेस्ट किट प्रयोग गरेर सजिलै परीक्षण गर्न सकिन्छ र गुणस्तर नपुगेको वा मिसावट भएको नुन भेटिएमा तुरुन्तै सम्बन्धित निकायलाई जानकारी दिनुहोस्। श्रोता मित्र, गुलाबी नुन आकर्षक छ, तर यसले हाम्रो शरीरलाई चाहिने आयोडिन दिन सक्दैन। तर यो प्राकृतिक हो, तर खनिज युक्त भएको कारणले गर्दा हामीलाई धेरै नै लाभदायक हुन्छ। नेपालमा पाइने आयोडिन नुन नै स्वास्थ्यका लागि आवश्यक भए पनि मिसावट र गुणस्तर कमीले यसलाई खतरनाक बनाउन सक्छ। त्यसैले हामी सही ब्रान्ड, प्रमाणित गुणस्तर र परीक्षणमा उत्तीर्ण नुन खोज्नु नै आजको सन्देश हो। आजको पोडकास्ट यहाँसम्म सुन्नुभएकोमा धन्यवाद। स्वास्थ्य रहनुहोस्, सचेत रहनुहोस्। अर्को एपिसोडमा फेरि भेटौँला। नमस्कार।